कफी सप बन्द भइसक्यो। यो मान्छे कराएको कराइछ साथीहरू, हेर्नु त यो मान्छे
काउरा लानुपर्ने छ।
के भएको भाइ?
गाला साला फुट्ने गरी है। अरू
क्लोज कफी सप। अब हामी बगलातिर जानेछौँ। Welcome back to my channel. यता हाम्रो साथी चाहिँ आज पुरै रिसाइरहेको छ, किन हो? बुढीले धोका दियो अरे। बुढीले धोका त के दिनु, काम चाहिँ यस्तो गाह्रो काम भइरहेछ होइन। हामी पाँचजना हो काम गर्ने रातिमा, तर यो आज चाहिँ 3जना मात्रै परेको छ। त्यही भएर चाहिँ यस्तो गाह्रो भइरहेछ। 3जनाले चाहिँ 5जनाको काम गर्नु परेपछि चाहिँ अलिक गाह्रो भयो। त्यही भएर साथी एकदम रिसाइरहेछ, don't worry होइन। अनि हामी चाहिँ बगलातर्फ लागिरहेछौँ, कुखुराको मासु किन्नलाई जाँदैछौँ। त्यही नै हो साथीहरू, अरू कुरा के गर्नु, नेपालतिर राजनीति लागिरहेछ। अनि बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने मिल्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? यो कुरा त छोड्यौँ कि साथीहरू, मलाई एउटा कुरा अस्तिदेखि गर्न गर्न मन लागिरहेछ कि मलाई एकदम रिस उठिरहेछ होइन। के कुरा भन्नुहुन्छ भने चाहिँ त्यो अस्ति भर्खर एकजना कुन ठाउँमा अरे त्यो घिसिङनीलाई पेट्रोल छर्केर मारेको,
घिसिङनीलाई पेट्रोल
त्यो सासु र नन्दले,
सासु र
त्यो सासु र नन्दले मारेको रहेछ नि पेट्रोल छर्केर। तर प्लानिङ चाहिँ खासमा छोराको, छोराले चाहिँ आफ्नो बहिनीलाई यसरी मार भनेर चाहिँ आमा र छोरी भनौँ न, आमा र नन्द मिलेर चाहिँ मारेको क्या। म चाहिँ के भन्न चाहन्छु भने, किन ठाउँ छैन,
छैन।
म भिडियो बनाउँदैछु बस्नु। त्यही हो साथीहरू होइन, हेर रुममा यस्तो क्लियर आउँदो रहेछ मेरो क्यामेरा। बङ्गाली चाहिँ यहाँनिर जान लागेको छ, बङ्गालीको ओछ्यान हेरौँ है साथीहरू। यहाँ हेर बङ्गालीको ओछ्यान, सुँगुरको खोर। हुन त मेरो नि कहाँ गतिलो छ र, किनभने मैले नि खासै मिलाएको छैन। यता सर्जन नदेखाउँ होला। बङ्गाली चाहिँ अर्को कम्पनीमा जान लागेको छ, उसलाई ट्रेनिङ गराउन भनेर होइन। अहिले म के कुरा गर्न लागेको थिएँ भने, के चाहिँ कुरा गर्न लागेको थिएँ भने, मलाई एउटा दुईवटा कुरा चाहिँ भन्न मन लागिरहेको थियो। राम्रो आइरहेछ होइन? क्यामेरा ठिक आइरहेछ भने क्या तपाईँलाई भनेको
तिमीले भने मेरै चाक खिच्दिला भन्ने डर लाग्छ कि बेला पक्का त।
साथीहरू होइन। अस्ति भर्खर एकजना घिसिङ, एकजना के घिसिङ नाम गरेकोलाई सौता र ए सौता भन्ने त्यसका अब सासु र नन्द भएर जलाएछन् नि त। खासमा त्यसको काण्ड चाहिँ के भएको भन्दा छोराले चाहिँ उता विदेशबाट चाहिँ त्यसलाई चाहिँ यसो गर भनेर प्लानिङ गरेर छोराले आदेश दिएर चाहिँ त्यसो गराएर छैन। म चाहिँ के भन्न चाहन्छु भने, र उसलाई चाहिँ बारम्बार त्यस्तो कुटपिट गर्ने होइन, ऊ पहिलाबाट हेलामा बाँचिरहेको रहेछ। म चाहिँ के भन्न चाहन्छु भने, उसको यदि दाजुभाइ छ त्यो केटीको र बुवा आमा हुनुहुन्छ भने चाहिँ उसलाई मात्रै होइन, जति पनि नेपालमा चेलीबेटीहरू हुनुहुन्छ, आफूसँग मेरो बहिनी छ भनेर चाहिँ ढुक्क नहुनुहोस्, खुसी नहुनुहोस् होइन। मेरो छोरी छ भन्दैमा खुसी हुने होइन। छोरी भइसकेपछि छोरीको रेखदेख गर्नुपर्छ। आफ्नो चेली भइसकेपछि माइतीले चाहिँ चेलीहरूलाई रेखदेख गर्नुपऱ्यो होइन, सोध्नु पऱ्यो। एकचोटि भन्दाखेरि होइन, मलाई चाहिँ ज्वाइँले यसो गरिरहेछ यसो गरिरहेछ बारम्बार सुनाएको रहेछ नि त उसले। त्यति भनिसकेपछि चाहिँ भन्ने होइन क्या, अब के भइरहेछ, कतै छोरीलाई नराम्रो त हुन लागेको छैन, मेरो बहिनीलाई केही नराम्रो हुन लागेको छैन भनेर दाजुभाइले चाहिँ सोध्नु पऱ्यो। बिहे गरेर पठाउने बित्तिकै सक्यो, सम्बन्धै सक्यो होइन। बिहे गरेर पठाइसकेपछि पनि सोधपुछ चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि मान्छे नै मरिसकेपछि त के हुनेवाला केही छैन। 2-4 दिन रोडमा आएर कराएर होइन, जस्टिस मागेर धेरै भए कति सजाय हुन्छ। नेपालमा हत्यारालाई फाँसी दिने चलन छैन। जेलै राखे पनि 20 वर्ष जेल, 20 वर्ष पछाडि त्यो मान्छे निस्केर त्यही बाटोमा कुदिरहेको हुन्छ, त्यही घरमा आएर बस्छ, त्यही घरमा आएर आनन्दले जिन्दगी बिताउँछ। तर त्यो मरेर गएको बहिनी, मरेर गएको छोरी भने फर्किँदैन। त्यही भएर माइती चाहिँ अलिकति कडा हुनु पऱ्यो भन्न चाहन्छु म। ल जाउँ खाना पकाउनु जाउँ न, बोल्दै बोल्दै कि नखाने। त्यही हो साथीहरू होइन। अब चाहिँ भर्खरै
तिम्रो क्यामेरा उता।
कपडा खोल्नु देखाइन्छ फेरि म त फेरि।
साथीहरू होइन, त्यही हो, आफ्नो चेलीको र आफ्नो छोरीको ख्याल गरौँ होइन। छोरी बिहे गरेर गयो भने त्यतिकै सम्बन्ध र अलिक टाढा हुने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र नेपालमा अहिले फेरि के भएको, क्रिएटर भर्सेस बिजनेसम्यान। नेपालमा बिचरा कति दुःख गरेर एउटा बिजनेस बनाउन कति गाह्रो हुन्छ होइन। त्यो बिचरा त्यो एउटा प्याम्पर, बच्चाको डाइपर कति साह्रो हेपेको होइन क्रिएटरहरूले क्या। अब आफूसँग धेरै फ्यान फलोइङ छ भन्दैमा अरूको व्यापारमा त्यसरी हात लगाउने, अरूको व्यापारै बन्द गर्ने काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। यसरी नै हो क्या, तपाईँसँग क्रिएटर छ, तपाईँसँग फ्यान फलोइङ छ, त्यसलाई गलत युज नगर्नुहोस्। तपाईँलाई मन परेन भने भन्नुहोस्, यसको यति कमजोरी भयो, हामीले चाहिँ यसलाई सुधार्नुपर्छ है होइन भनेर भन्न सकिन्छ। डाइरेक्टली कम्पनी बन्द गर्ने त्यो तरिकाले जाँदा राम्रो होइन होइन। पछि गएर म पनि केही कम्पनी खोलौँला, मैले पनि थोरै मेरा फ्यानहरूलाई, मेरा भिडियो हेर्ने मान्छेहरूलाई बेचौँला मैले, तर मेरोभन्दा ठुलो फ्यान फलोइङ भएको मान्छे आएर सिधै निचर्न त भएन नि त। त्यो चाहिँ धेरै नराम्रो बानी हो नेपालीहरूको, एकले अर्कोको खुट्टा तान्ने होइन, त्यो चाहिँ नगरौँ भन्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुभयो होला बिचरा त्यो डाइपर होइन, र बिचरा त्यो बुढाको अचार, बिचरा क्या सबैजना। अब कतिपय मान्छेहरूले एवाइजेडकै लुगा लाउँदा पनि मलाई यो ठुलो भयो, मलाई यो मन परेन, लोगो मन परेन, यो कलर मन परेन, त्यो भन्न सक्छ नि त। त्यो होइन, तपाईँलाई कमी कमजोरी सुनाउने हो, यसमा यस्तो भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, हामीले यो सुधार्नुपर्छ भनेर राम्ररी भिडियो बनाउन सकिन्छ होइन। त्यही नै भन्न चाहन्छु साथीहरू। अनि एवाइजेडको टी सर्टहरू कतिको किन्नु हुँदैछ, आयुष र अलिजेलाई कतिको सपोर्ट गर्नुहुँदैछ तपाईँहरूले होइन, सपोर्ट गर्न नबिर्सिनुहोस्। आज चाहिँ मैले के के ल्याएँ भन्नुहुन्छ भने चाहिँ आलु ल्याएँ, चिकन सिकेन यहाँ हेर्नु होला, 1 केजी चिकनको 14 रुपियाँ 50 पैसा भनेपछि नेपाल कति पऱ्यो, 10 त्यहाँ 30, 600-700 पर्दो रहेछ। अनि यति सेती ल्याउँदाखेरि नेपालको 2-3 हजार सकि नै हाल्छ। एकदम महँगो छ साउदी अरेबियामा, तपाईँहरूले देख्न सक्नुहुन्छ। साउदी अरेबियामा काम गर्ने भइसकेपछि यसरी छुट्याइन्छ, यो चाहिँ एकजनाको हो, यो अर्कोको, यो अर्कोको, यो अर्कोको, यसरी छुट्याइन्छ। अनि हामीले राख्ने ठाउँ चाहिँ यो हो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हामीले हाम्रो ठाउँ हो, जस्तो कि हामीले चाहिँ चाबी लगाएर राख्छ। यहाँ हेर्न सक्नुहुन्छ चामल भयो, यहाँतिर मरमसलाहरू यसरी राखिन्छ र हामी चाहिँ यसरी चट्ट लगाएर यहाँ चाबी लगाएर राख्ने गर्छौँ। यस्तै गरी अरू साथीहरूको पनि छ। र फ्रिजहरू हेर्न सक्नुहुन्छ, फ्रिजमा पनि यसरी प्याक गरेर नाम लेखेर राख्नुपर्छ यो मान्छेको, नत्र भने चाहिँ अरूले चोरिदिन्छन्, खाइदिन्छन् होइन। विदेशी जिन्दगी यस्तै हो। तर म गुलाम चाहिँ नगरौँ, अब गुलाम नेपाल गएपछि म गुलाम गर्दिनँ भन्ने चाहिँ मेरो प्लानिङ हो। हेरौँ म जति सक्दो होइन आफूले थोरै कमाएको पैसाले नेपालमै केही गर्ने प्रयास गर्छु र नेपालमै बुवा आमासँग, किनभने मेरो बुवा आमालाई एकदम अहिले साथ चाहिएको छ, किनभने बुढो हुनुभयो, रोगी रोगी हुनुहुन्छ। त्यही भएर म चाहिँ चाहन्छु केही वर्ष चाहिँ मेरो बुवा आमासँग टाइम बिताउँछु र मेरो जन्मिएर छोडेको छोरीलाई पनि केही समय चाहिँ टाइम दिन्छु भन्ने चाहिँ मेरो प्लानिङ हो। हेरौँ। अनि तपाईँहरूले मेरो देख्न सक्नुहुन्छ बाहिरको भ्यू अहिले हेर्न सक्नुहुन्छ, सबै रात परिसक्यो तर पनि उज्यालो छ। र साउदीमा चाहिँ त्यति साह्रो ठुलो ठुलो बिल्डिङहरू छैन, जस्तो कि दुबईमा जस्तो ठुला ठुला बिल्डिङहरू छैन, साउदी अरेबियामा चाहिँ अलिकति सानो सानो बिल्डिङहरू छ। त्यही नै भन्न चाहन्छु। र जो जहाँ हुनुहुन्छ राम्ररी बस्नुहोस् भन्न चाहन्छु। त्यही हो, नेपालमा राजनीति लागेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ राजनीति होइन? मासु भातमा नबिक्नुहोस् भनेर पनि म त कहिले पनि भन्न सक्दिनँ, किनकि मलाई गरिब के हो थाहा छ र गरिबको पेटमा होइन मलाई राम्रोसँग थाहा छ क्या। कसैले आएर एक बोरा चामल दियो भने नि भोट हाल्न मन लाग्छ, किनकि एक बोरा चामल कमाउनलाई कति काम गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यही नै भन्न चाहन्छु साथीहरू। ल साथीहरू, आजको भिडियो यति नै। अब भात तरकारी पकाउनु पर्ने हुन्छ, त्यही नै हो क्या।